तीजलाई जीवन्त र सांस्कृतिक रूपले महत्त्वपूर्ण चाडका रूपमा मानिन्छ। भाद्र शुक्ल तृतीयादेखि पञ्चमीसम्म 3 दिन मनाइने तीजको सामाजिक महत्त्व पनि उत्तिकै छ। महिलाहरू एक आपसमा जम्मा भई एकता र सशक्तिकरण सहितको भावनात्मक सम्बन्ध बलियो बनाउने अवसरका रूपमा समेत तीजलाई लिइँदै आएको छ। त्यस्तै धार्मिक आस्थाका रूपमा भगवान शिव र देवी पार्वतीप्रति भक्तिभाव व्यक्त गर्ने, पारिवारिक कल्याणका लागि आशीर्वाद लिने दिने अवसरका रूपमा समेत तीजको महत्त्व छ। पर्वका अवसरमा गरिने अनुष्ठान, उपवास, नृत्य, गायन लगायतका क्रियाकलापले महिलाहरूलाई सांस्कृतिक तथा सामाजिक परम्परा विस्तारको दूतका रूपमा समेत लिने गरिएको छ। त्यस्तै समयक्रमसँगै तीजको माहौल समेत परिष्कृत हुँदै गएको छ। पछिल्लो समय तीज सामाजिक चाडको रूपमा अघि बढेको समाजशास्त्रीहरू बताउँछन्। समाजशास्त्री निर्मला ढकाल भन्छन्,
हिजो महिलाहरूको अवस्था कस्तो थियो, एउटा घर परिवारमा अवस्था कस्तो थियो, त्यसै गरी उहाँहरूको सासू ससुरासँग सम्बन्ध कस्तो थियो, श्रीमानसँग सम्बन्ध कस्तो थियो, आर्थिक गतिविधिमा उहाँहरूको सम्बन्ध कस्तो छ भन्ने कुराले वेदना अथवा उहाँहरूका कुराहरू देखाउँथ्यो भने अब अहिले परिष्कृत भएर जुन भेटघाटमा जम्मा भएर रमाइलो गर्नु भएको छ, विभिन्न ठाउँहरूमा गएर रमाइराख्नु भएको छ भने उहाँहरूको आफ्नो सामाजिक सम्बन्धको कुराहरू भयो, आर्थिक स्वतन्त्रताको कुराहरू भयो, त्यसै गरी उहाँहरूको आर्थिक रूपमा चाहिँ आफैले आफ्नो निर्णय लिएर खर्च गर्ने कुराहरूमा चाहिँ महिलाहरूको कतिको यो पहुँच भइसकेछ भनेर त यसले समग्र हाम्रो सामाजिक महिलाहरूको चाहिँ संरचनामा भएको उहाँहरूको एसेस देखाउन थालेको छ नि त।
धार्मिक र सांस्कृतिक महत्त्व बोकेको चाड तीजमा पछिल्लो समय विकृति मौलाएको टिप्पणी समेत हुने गरेको छ। तीजका बेला आउने गीत तथा नृत्यहरूमा अश्लीलता तथा दोहोरो अर्थ लाग्ने शब्दहरूको प्रयोग बढेका कारण सांस्कृतिक मान्यता कमजोर बनाएको एक थरीको टिप्पणी छ। तीज सम्बन्धी विषय समेटिएका केही चलचित्र तथा अन्य गीतहरू विवादित बनेका उदाहरण समेत ताजै छन्। त्यस्तै पर्व मनाउने नाममा देखासिकी, फजुल खर्च, भड्किलोपन र अनावश्यक प्रतिस्पर्धाले विकृति निम्त्याएको आरोप समेत लाग्दै आएको छ। सोही कारण सरकारले समेत केही वर्षदेखि तीजको समयमा हुने यस प्रकारको विकृतिको निगरानी बढाउँदै आएको छ। काठमाडौँ, कास्की लगायत जिल्लामा स्थानीय प्रशासनले तीजमा हुन सक्ने सम्भावित विकृतिप्रति सचेत रहन परिपत्र समेत गरेका छन्। त्यस प्रकारका परिपत्रबारे जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक सिडिओ माधव प्रसाद ढुङ्गाना भन्छन्,
तपाईँहरू तीज मनाउन तडक भडक चाहिँ नगर्नुहोस् पनि भनेको छ, विकृति ल्याउने गरी नमनाउनुहोस् भनेको छ। विकृतिहरू नपाएका नभएको त विज्ञप्ति नै निस्किँदैन थियो नि, विज्ञप्ति नै त्यसैलाई टार्गेट हो।
यस्तै तीजमा महिलाको आर्थिक क्रियाकलाप वृद्धिको पाटो समेतलाई महत्त्वका साथ हेरिएको छ। तीजमा गरिने किनमेल, दर खाने, नयाँ लुगाफाटो किन्ने जस्ता गतिविधिहरूमा आफ्नो स्वतन्त्रता खोजिने महिलाहरू बताउँछन्। यसबाट परिवार र समाजमा आर्थिक रूपमा सशक्त र आत्मनिर्भर महसुस गराउने उनीहरूको तर्क छ। पुनः समाजशास्त्री ढकाल।
जहाँ चाहिँ आर्थिक रूपमा सबल छन्, महिलाहरूको पहुँच छ र अब सोसल मिडियाले गर्दा, टेक्नोलोजीले गर्दाखेरि विभिन्न ठाउँहरूमा के कसरी तीज मनाउँछन् भन्ने कुरा देखिराखिएको छ, पुगिराखेको छ। गाउँघरतिर पनि त रमाइलो गरेर विभिन्न आमा समूह होइन, समूहको दरहरू भयो, त्यसै गरी सहकारीका दरहरू खाएर भिडियो राखेको, पोस्ट गरेको त देखिराखिएको छ। अब यसलाई यसरी नै मान्नुपर्छ अथवा यही नै हो मापदण्ड भनेर राज्यले चाहिँ तोक्न मिल्छ अथवा कुनै व्यक्तिले तोक्न मिल्छ जस्तो लाग्दैन।
तीज पर्वलाई महिलाहरूले विभिन्न सिपहरू मार्फत आम्दानी गर्ने अवसरका रूपमा समेत लिँदै आएका छन्। तीजका गीतहरू लेख्ने, सङ्गीत भर्ने, गाउने, नाच्ने, मेहेन्दी लगाइदिने, दरका परिकारहरू बनाउने र बेच्ने जस्ता सिपहरूले महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउँदै लगेको देखिन्छ। यसले उनीहरूको सृजनशीलतामा वृद्धि हुनका साथै आत्मविश्वास पनि बढाउने गरेको पाइएको छ। काठमाडौँ विश्वविद्यालयमा सिप विकास सम्बन्धी विषयमा स्नातकोत्तर तहमा अध्ययनरत निर्मला मैनाली भन्छन्,
गीत पनि आफै बनाउन सक्ने, गीत गाउन सक्ने, नाच्न सक्ने, राम्रा पहिरनमा आफूलाई सजाउन सक्ने भनेपछि त उहाँहरू चाहिँ विभिन्न सिपसँग चाहिँ आबद्ध छन् भन्ने कुरा चाहिँ देखिन्छ। र यही सिपहरूको पनि बजारमा चाहिँ राम्रै माग छन्। जस्तो अब एउटा ब्युटिसियनले राम्रै कमाइ गर्न सक्छ, तीजमा खानेकुराहरू पकाएको देखिन्छ, कुकले पनि राम्रै कमाउन सक्छ। सो अब महिलामा सिप चाहिँ अलरेडी रहेछ होइन, तर यो सिपको उपयोग किन हुन सकेन त होइन? यही सिपलाई चाहिँ हामी उपयोग गरेर फाइनेन्सियली हामी इन्डिपेन्डेन्ट बन्न सक्यौँ नि त।
तीज नेपाली महिलाहरूको महत्त्वपूर्ण सांस्कृतिक पर्व भए तापनि यसमा देखिएका केही विकृति र विसङ्गतिहरू चिन्ताको विषय बनेका छन्। अश्लील गीत सङ्गीत, फजुल खर्च, देखासेखी र भड्किलोपनले तीजको मौलिकता र सांस्कृतिक महत्त्वलाई ओझेलमा पारेको कतिपयको बुझाइ छ। यद्यपि उनीहरूको सिप विकास र आत्मनिर्भरताका सवालमा भने यस पर्वले सहयोग समेत पुर्याएको देखिन्छ। यसर्थ यस पर्वको सकारात्मक पक्षलाई अङ्गीकार गर्दै विकृतिरहित र अर्थपूर्ण रूपमा तीज मनाउनु पर्ने धारणा सार्वजनिक वृत्तमा पोखिएका छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।